झुकिरहन्छु। तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु। नटुटोस् अब सिलसिला कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु। सगरमाथालाई छुने उषाको लाली झैँ तिम्रो मायाको श्रृङ्गार सधैँ सजिरहोस्। सगरमाथालाई छुने उषाको लाली झैँ तिम्रो मायाको श्रृङ्गार सधैँ सजिरहोस्। निरन्तर बग्ने खोला नालाका धुन झैँ तिम्रो प्रीतको झङ्कार सधैँ गुन्जिरहोस्। तिमी आँखाले बोलिरहु म पढिरहन्छु, नपरोस् आवश्यक शब्द कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु। तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु। नटुटोस् अब सिलसिला कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु।
जुनुजी, कङ्ग्रेचुलेसन, तपाईँलाई स्ट्यान्डिङ ओभेसन पाउनुभयो हाम्रो पाँचजना जजेसबाट, राइट? अब तपाईँको प्रस्तुतिको मूल्याङ्कन गरिदिनु हुनका लागि हामी अनुरोध गर्दैछौँ नेपाली साङ्गीतिक जगतकी स्वर र सुरकी रानी अन्जु म्याम।
नमस्कार म्याम।
नमस्ते। तपाईँलाई त साँच्चै आज रानी नै देखेको छ के। तपाईँको सिङ्गिङमा पनि हामीले असाध्यै त्यो छनक पायौँ। सबैजनाले तपाईँलाई उठेर सम्मान पनि गऱ्यौँ। तपाईँको सिङ्गिङप्रति आदरणीय तारादेवीज्यूकै सम्झना चाहिँ हामीलाई याद दिलाइदिनु भयो कि तपाईँको आवाजमा त्यस्तो खालको चाहिँ त्यो खनक हामीले पायौँ, होइन? र राम्ररी देखिनु पनि भएको छ, मिठो गाउनु पनि भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना अनि बधाई छ।
धन्यवाद म्याम।
नेपाली साङ्गीतिक जगतको, नेपाली कला जगतको पछिल्लो पुस्तालाई हामी जोड्न चाहन्छौँ फेरि प्रकाश सरसम्म।
जुनु प्रसाईजी, यहाँलाई नेपाली सङ्गीतमा जोडिएका धेरै तारा, धेरै फूल सबै तपाईँलाई नै सुम्पियो।
धन्यवाद सर।
तपाईँले एउटा असफलतापछि सफलता पाउने साधकको शैलीमा गाउनुभयो। श्रद्धेय गायिका तारादेवी, हामीले उहाँलाई भुलचुकवश स्वर किन्नरी मात्र भन्यौँ, मलाई त उहाँ स्वर मल्लिका नै लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले र नेपाली सङ्गीत समाजले अलि नजरअन्दाज गरेको कुरा के छ भने तारादेवी जति राम्रो गायिका हो त्यतिकै उत्कृष्ट सङ्गीतकार पनि हो। र उहाँले सङ्गीत गरेका गीतहरू पनि अत्यन्त लोकप्रिय छन् र रेडियो नेपालको उहाँ एकदमै आदरणीय सङ्गीतकार हो। उहाँले राममान त्रिसितका धेरै गीतहरू तिम्रो झझल्को जुनको निखारले ल्याउँछ जस्तो कि सङ्गीत गर्नुभएको छ। र तारादेवीको गीत तपाईँले गाउनु भनेको यहाँ दिप दाजु हुनुहुन्छ, उहाँसँग गाउने गायिका सुशीला सुब्बा त्यस्तै गायिका हुनुहुन्थ्यो। त्यसै गरी 23 सालमा सर्वोत्कृष्ट गायिका हेटौँडाबाट आउनुभयो सुशीला मानन्धर। त्यसै गरी अर्को गायिका आउनुभयो प्रेम मानिकको प्रस्तुतिमा सुशीला कंसाकार। ती तीन सुशीला बराबर तपाईँ एक तारा हुनुहुन्छ। तपाईँलाई हार्दिक बधाई।
धन्यवाद सर।
यति प्रशंसा बटुलिसकेपछि त जुनु महारानीज्यू यता नजर बक्सियोस्।
573. Congratulation जुनुजी। अब बाँकीको मार्क्स तपाईँलाई उपलब्ध गराउनुहुनेछ हाम्रो दर्शकहरूले भोट मार्फत। प्लिज भोट अपिल गर्नुहोस्।
नेपालभित्रबाट तपाईँले मलाई मोबाइलको मेसेजको थ्रुमा भोट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले मोबाइलको मेसेज बक्समा गएर MVU space 06 type गरी 37000मा पठाउन सक्नुहुनेछ। त्यसै गरी नेपालदेखि बाहिर हुनुहुन्छ र अन्य मुलुकहरूमा रहनुहुनेहरूले चाहिँ my intra app download गरेर मेरो प्रोफाइलमा क्लिक गरेर मलाई अनलिमिटेड भोट गर्न सक्नुहुनेछ।
बेस्ट।